नमस्कार। 2081 असोज 9 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्घालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपाल खेलकुद पत्रकार मञ्च NSJL द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गर्यो? पुरुषतर्फ रोहित कुमार पौडेल क्रिकेट र महिलातर्फ एरिका गुरुङ कराते। वर्ष उत्कृष्ट प्रशिक्षक करातेका कुशल श्रेष्ठ, युवा वर्ष खेलाडी हेमन्त पाल भारोत्तोलन, People's Choice Award Kabita Bhatt volleyball, NSJF para athletic award Palesa Govardhan, life time achievement award क्रिकेटका विनयराज पाण्डे, नेपाल क्रिकेट सङ्घका संस्थापक महासचिव। NSJF special award Kumar Rai प्रशिक्षक volleyball. Asian sports journalist award Hee Dong Jang अध्यक्ष AIPS Asia. Team of the year Nepali महिला कबड्डी टोली। प्रश्न नम्बर 2, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन्? सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बुस्थित कालापत्थरमा 5441 अर्थात् 17,851 फिट उचाइमा नृत्य गरेका थिए। प्रश्न नम्बर 3, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? सन् 2024 सेप्टेम्बर 12 तारिक। प्रश्न नम्बर 4, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2081 भदौ 25 गते। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्रमाणीकरण भएको 31औं दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो। रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुनेछ। प्रश्न नम्बर 5, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जित। प्रश्न नम्बर 6, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? विक्रम सम्वत 2081 मङ्सिर 16 गते। विक्रम सम्वत 2081 भदौ 30 को मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था गरेको छ। प्रश्न नम्बर 7, विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो?
प्रकाशमान सिंह राउत। प्रश्न नम्बर 8, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। 12औं 2081 को नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि। प्रश्न नम्बर 9, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार। विक्रम सम्वत 2081 भदौ प्रस्तुत।
31मा
पुँजीतर्फ रु 18 अर्ब 76 करोड 23 लाख 59.32%, चालुतर्फ रु 12 अर्ब 85 करोड 74 लाख 40.65% र वित्तीय व्यवस्थातर्फ रु 1 करोड अर्थात् 0.03% खर्च बेहोर्ने स्रोतहरू। आन्तरिक राजस्व परिचालनबाट रु 1 अर्ब 60 करोड 70 लाख, सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट रु 9 अर्ब 99 करोड 19 लाख, सङ्घीय रोयल्टी बाँडफाँडबाट रु 4 करोड 4 लाख, वित्तीय सामान्यीकरण अनुदानबाट रु 8 अर्ब 72 करोड 27 लाख, आर्थिक वर्ष 2080-81 को विनियोजनबाट बचत रु 6 अर्ब 15 करोड 83 लाख, सशर्त अनुदान रु 3 अर्ब 13 करोड 34 लाख, सङ्घीय सम्पूरक अनुदानबाट रु 1 अर्ब 42 करोड, विशेष अनुदानबाट रु 55 करोड 60 लाख। यस अघि सदनमा पेश भएर पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट ल्याइएको हो। तत्कालीन सरकारले असार 1 मा पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट सरकार अल्पमतमा परेसँगै पारित हुन सकेको थिएन। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेटविहीन अवस्थामा रहेको थियो। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। 2081 को नारा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 11, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 असोज 1 गते। प्रश्न नम्बर 12, नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2075 असोज 6 गते। प्रश्न number 13, South Asia Region Financial Inclusion Initiative SARFII को अध्यक्षमा को चयन भएका छन्? गभर्नर महाप्रसाद अधिकारी। सार्फीको नेतृत्व नेपाल राष्ट्र बैंकमा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै बैंकका तर्फबाट गभर्नर अधिकारी सार्फीको अध्यक्ष चयन भएका छन्। मध्य अमेरिकी मुलुक एलसाल्भाडोरको राजधानी सानसाल्भाडोरमा सन् 2024 सेप्टेम्बरमा भएको Alliance for Financial Inclusion AFI Global Policy फोरमको बैठक अन्तर्गत आयोजित पाँचौं सार्फी लिडर्स राउन्डटेबलका क्रममा सार्फीको अध्यक्षमा नेपाल राष्ट्र बैंकमा हस्तान्तरण भएको हो। बैठकले स्टेट बैंक अफ पाकिस्तानलाई सार्फीको उपाध्यक्ष चयन गरेको छ। यसअघि सार्फीको नेतृत्व माल्दिभ्स मनिटरी अथोरिटीमा थियो भने राष्ट्र बैंकका तर्फबाट गभर्नर अधिकारी उक्त सञ्जालको उपाध्यक्ष थिए। सन् 2022 सेप्टेम्बरमा जोर्डनको डेड सीमा सम्पन्न ग्लोबल पोलिसी फोरमको 12औं बैठकका क्रममा सार्फी स्थापना भएको हो। नेपाल राष्ट्र बैंकसहित बङ्गलादेश, भुटान, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्काका केन्द्रीय बैंकहरू उक्त सञ्जालमा आबद्ध छन्। क्षेत्रीय स्तरमा ज्ञान आदानप्रदान, क्षमता अभिवृद्धि र संयुक्त सिकाइ अभ्यास, प्राविधिक सहायताको कार्यान्वयन, विश्वव्यापी र क्षेत्रीय स्तरका असल अभ्यासको अनुसरण गर्दै सबै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्ने लगायतका उद्देश्यसहित सार्फीको स्थापना भएको हो। प्रश्न नम्बर 14, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2568औँ। प्रश्न नम्बर 15, क्रियाशील पत्रकार महिला WWJ को उपाध्यक्षमा कसलाई चयन गरियो? रामकला खड्का, अन्नपूर्ण कर्मी। विक्रम सम्वत 2081 भदौ। WWJ को स्थापना सन् 2006मा भएको हो। प्रश्न number 16, best in digital banking अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो? NIC Asia bank, सन् 2024 अगस्तमा। इन्डियन चेम्बर अफ कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024मा NIC Asia बैंकलाई उक्त अवार्ड प्रदान गरिएको छ। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्र नेपालसहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूमा बैंकहरूले प्रतिस्पर्धा गरेका थिए। त्यस्तै Garima Vikas bank the best banking in asset quality अवार्डबाट सम्मानित भएको छ। प्रश्न नम्बर 17, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। विक्रम सम्वत 2081को 60औँ बाल दिवसको नारा थियो बालबालिकामा लगानी, सुनिश्चित भविष्यको लगानी। नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 2047 भदौ 29 गते अनुमोदन गरेको दिनको सम्झनामा विक्रम सम्वत 2063देखि भदौ 4 गतेको सट्टा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। प्रश्न नम्बर 18, पद्मश्री राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैत। द्वैत, अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको हो। प्राध्यापक गौतमका समालोचनात्मक र आख्यानात्मक एक दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। त्यस्तै नेपाली भाषा, साहित्य तथा संस्कृतिको उन्नयनका लागि सिर्जना, पत्रकारिता, तथा साहित्यिक गतिविधिमा निरन्तर सक्रिय साहित्यिक, अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरिएको छ। चामलिङ 24 वर्ष भारतको सिक्किम राज्यका मुख्यमन्त्री भएका थिए। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको छ। यी पुरस्कारको राशि जनही 3 लाख रुपियाँ रहेको छ। प्रश्न number 19, Euromoney Award for Excellence 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण, सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्किङ कुन हो? ग्लोबल आइएमई ब्याङ्क। सन् 2024 सेप्टेम्बरमा। सन् 2024 सेप्टेम्बर 12मा सिङ्गापुरमा आयोजित एक समारोहमा युरो मनी म्यागजिनका प्रतिनिधिद्वारा ब्याङ्किङका अध्यक्ष चन्द्रप्रसाद ढकाल र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euromoney Award for Excellence 2022 Best Bank Nepal प्राप्त गरेको थियो। सन् 1992मा युरो मनी म्यागजिनद्वारा स्थापित यो अवार्ड ब्याङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड हो।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा भेटौँला, तबसम्मको लागि नमस्कार।